Hello guys, welcome to my new vlog. म चाहिँ अहिले काठमाडौँमा छु होइन। हाम्रो क्यान्सर मुभीको भोइस डबको लागि आएको छु। हिजोदेखि चाहिँ काम गरेँ, तर हिजो नै हल्का काम भयो। आज पनि फेरि हल्कै हुन्छ, धेरै छैन। बिहान एकछिन मात्रै गर्ने भने भोलि चाहिँ पुरै बन्द नै भयो। आइतबारदेखि चाहिँ लगालग हुन्छ, तर अहिले चाहिँ म डबिङ स्टुडियो जाँदैछु पुतली सडक। त्यहाँ आज दुईजनाको भए पनि गर्नुपर्ने भएको छ होइन, त्यही भएर जान लाग्छौँ। Okay, let's go. म चाहिँ अहिले त्रिपुरेश्वर कटेर चाहिँ यहाँ लगभग लगभग सुन्धाराको नजिक आइसकेको छु। म चाहिँ अहिले पुतली सडक हाम्रो डबिङ स्टुडियोमा जाँदैछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले काठमाडौँको माहौल एकदमै शान्त छ, किन बिहान बिहान गाडी चाप पनि हुँदैन होइन, एकदम राम्रो हुन्छ। फेरि आज चाहिँ एकदमै त बिहान हिँड्दा चाहिँ यही फाइदा कि जाम हुँदैन होइन, ट्याक्क लाएर कति खुल्ला खुल्ला छ। अलिकति ढिलो भए यति जाम हुन्थ्यो। फाइनली म चाहिँ यहाँ स्टुडियो आइसकेको छु। यहाँ हाम्रो रामेश्वरजी पनि यहाँ एकदम स्ट्यान्ड बाई होइन, यहाँ स्क्रिप्ट पढ्दै हुनुहुन्छ, डबिङको तयारी गर्दै हुनुहुन्छ। यहाँ हाम्रो सर पनि यहाँ तयारीमा हुनुहुन्छ। के छ रामेश्वरजी, डबिङको लागि रेडी हो?
सिनमा छु।
ठ्याक्क फिल्डमा छौँ होइन।
म उता जाउँ त।
हामी चाहिँ रेकर्डिङभित्र छिरिसकेका छौँ। हाम्रो स्टार्ट हुँदैछ होइन। हाम्रो रामेश्वरजीको पालो छ अहिले चाहिँ फर्स्टमा। Okay, let's go. ल रेडी रेडी। ल
यसरी नै चल्छ, यसरी नै चल्छ जिन्दगी।
सम्हाल्नुहोस् सर, तपाईँ
रोइराख्नु न कन्टिन्यू, खै त भक्का नै हाल्नु पऱ्यो ल डाइलग पछि।
के
एक।
यसरी नै चल्छ जिन्दगी, यसरी नै चल्छ जिन्दगी।
सम्हाल्नुहोस् सर, तपाईँ जस्ता शिक्षक यसरी घरेसिएर हुन्छ।
फाइनली आजको डबिङ सकेर हामी चाहिँ अहिले गानाको लागि सुटको लागि चाहिँ एउटा लोकेसन हेरेर राखौँ भनेर चाहिँ त्यो टाइम भएको बेलामा चाहिँ यसो हामी लोकेसनतर्फ आएको छौँ। गाना पनि अब यता काठमाडौँमा गर्ने भएको छ। यो लोकेसन चाहिँ कहाँनिर हो भने तपाईँको जुन त्यो अहिलेको भाइरल गाना छ दुर्गेश थापाको हो, यो देख्न सक्नुहुन्छ तपाईँले होइन। त्यो भिडियोमा पनि कता हिँडेको के के रे, के गाना रे त्यो, हो बिजुली बनेर हट भएर पट भएर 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 हेरेको हेरै म हेरेको हेरै हो, यही गाना चाहिँ सुटिङ भएको लोकेसन हो यो।
कता हिँडेको बिजुली बलेर, हट भएर, पट भएर, क्युटी भएर, ब्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे।
हाम्रो एकजना साथी हुनुहुन्थ्यो, आदरणीय साथी, उहाँले चाहिँ त्यो लोकेसन चाहिँ जाउँ न एकचोटि हेर्नलाई, हाम्रो साथीको यसो तपाईँलाई मनपर्छ भने त्यहाँ सुटिङ गरौँ न भनेर म चाहिँ यसो लोकेसन हेर्न आएको। यो सबै यो चाहिँ हल भइहाल्यो, अघि देखाएको त्यो बाहिर गार्डन भइहाल्यो, स्विमिङ पुल, यो बारहरू होइन। आज चाहिँ एकदमै मान्छे चाहिँ धेरै छ स्विमिङ पुलमा। अब यहाँ सुटिङ गर्नु पऱ्यो भने चाहिँ कि बेलुका बेलुका अलिक ढिलो ढिलो गर्नु पऱ्यो कि बिहान अलिक गर्नु पऱ्यो, नत्र यति मान्छे धेरै हुन्छ, हामीलाई स्विमिङ पुल पनि खाली चाहिने हुन्छ। हेरौँ, अब फिक्स त गरेको छैन, अर्को पनि एउटा लोकेसन हेरिन्छ, कुन चाहिँ मनपर्छ अनि हामी चाहिँ फिक्स गर्छौँ। एकदमै स्कुल कलेजको बोर्डिङको बच्चाहरूलाई ल्याए जस्तो छ स्विमिङ गराउन, भिडभाड छ होइन। यही हो लोकेसन चाहिँ जुन हाम्रो दुर्गेश थापाजीको गाना सुटिङ भएको यो लोकेसन हो। एकदमै राम्रो छ ठाउँ चाहिँ होइन। अब हामीलाई अब के कस्तो छ अब हेरौँ, अहिले फिक्स गरी नहालौँ। यो चाहिँ अब रेस्टुरेन्ट यो भइहाल्यो, रेस्टुरेन्ट एरिया। यहाँ पछि टक्क लाएर खाएर यसो डेटिङ सेटिङ बसेको खालको सिनहरू गर्न नि मिल्छ होइन। एकदम राम्रो छ, मलाई चाहिँ मन पऱ्यो होइन। अब यहाँबाट यो यस्तो देखिन्छ भ्यू चाहिँ, दामी देखिँदो रहेछ। तर हेरौँ अब अर्को पनि एउटा लोकेसन हेर्न जान्छु होला सायद भोलितिर, त्यहाँ पनि खिच्छु। तर दामी देखिँदो रहेछ यहाँबाट, एकदम राम्रो छ लोकेसन चाहिँ गाइज होइन। यहाँ ल हामी चाहिँ अहिले अर्को ठाउँमा पनि आएको छौँ। यो बाहिरको भ्यू हो होइन। यहाँ चाहिँ त्यो म्युजिक भिडियोको सुटिङ भइरहेको रहेछ। यहाँ चाहिँ प्रायः सुटिङ भइरहने रहेछ म्युजिक भिडियोको। यहाँ पनि यसो कस्तो छ लोकेसन भनेर यहाँ एकचोटि भिजिट गरिदिउँ भनेर यतातिर आएको छौँ।
ठिकै रहेछ अब होइन, त्यति वाउ पनि छैन, नराम्रो छैन, ठिकै छ। हेरौँ, हेरेर राखौँ न, कहिले कहिले काम लाग्यो भने त्यो सिनहरू पनि एक दुईवटा गर्न मिल्छ। सानो ठिक्कको मन्दिर बनाएर चाहिँ यहाँ चाहिँ एउटा उता पछाडि चाहिँ कत्रो ठुलो चौतारा हो फेरि होइन, एकदम राम्रो छ। यहाँबाट छुट्टै भ्यू देखाएको छ, एकदम राम्रो छ यो पनि। यो चौतारा हेर्नु, विश्वको पुरानो चौतारा, विश्वको पुरानो चौतारा चाहिँ नभनौँ, योभन्दा पनि कति पुरानो पुरानो चौतारा छ होइन।
त्यो त त्यो पहिला नेवारहरूले मल्ल पहिलाको मल्लकालीन
कस्तो दामी भ्यू देखाएको छ यार होइन, यहाँबाट त खतरा देखिरहेको रहेछ कि।
मन्दिरहरू।
ल ट्याक्कै यो फ्रेमिङ एउटा लाउन पायो भने त बवाल देख्छ होला, टक्क लगाएर यसरी होइन। ल ठिक छ, अब हामी चाहिँ जान्छौँ। ओके गाइज, हामी चाहिँ अष्टनारायण हलमा आएको छौँ फिल्म हेर्न, नरसिंहा। हाम्रो चाहिँ आज बिहानको डबिङ थियो होइन, बिहान डबिङ सकेर अब दिउँसो फेरि काम नहुने भएर चाहिँ हामी यसो टाइम सदुपयोग गर्न चाहिँ हामी चाहिँ यहाँ अष्टनारायण हलमा आएको छौँ नरसिंहा हेर्नलाई। एकदम बवाल छ गाइज होइन, तपाईँहरू पनि हेर्नु भएको छैन भने हेर्ने गर्नुहोस्। कता सुरु भइसक्यो? सुरु भइसक्यो क्या पुरा घ्याङ खाँदै यार। यसमा हाल्नुपर्छ। हो र, कता हो अन्धकार यार, ठ्याक्कै सुरु भएछ क्या,
सेन्टरमै बस्नु।
पुरा खाली खाली अब।
पुरानो हुँदैन।
हामी चाहिँ नरसिंहा फिल्म पनि हेऱ्यो, आज धेरै काम गऱ्यो होइन, लोकेसन हेरेर यताउति डबिङसँग भ्याएर फिल्म पनि हेर्न भ्यायो। नरसिंहा फिल्म हेरेको बवाल रहेछ गाइज होइन, राजेश हमालको धेरै वर्षपछि कमब्याक गरेको फिल्म नरसिंहा बवाल छ होइन। आज पुरै फिल्म हेऱ्यो, अलिकति खिचेर फुटेज पनि हालेको छु। हामी चाहिँ आज पुरै काठमाडौँ जाने घुमेर कहाँ कहाँ घुम्यो भन्दै हो त ल, हामी लोकेसन पनि हेऱ्यो नि होइन।
हाम्रो कलङ्की टाकेश्वर अनि हाम्रो न्यु बानेश्वर माछा पोखरी
माछा पोखरी। अब आज हामी चाहिँ अझै स्वयम्भूतिर पनि जाने कुरो छ, तर अब नेक्स्ट भ्लगमा हाल्छ होइन।
स्वयम्भूतिर जाने गरेर।
जे जति छ आज छोटो मिठो स्टुडियोदेखि लिएर सबै यसमै छ। अब यताउति घुमेको चाहिँ अब नेक्स्ट भ्लगमा हाल्छ होइन। यो चाहिँ तपाईँलाई चाहिँ छोटो मिठो भ्लग कस्तो लाग्छ मनमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु गाइस। जय ज्ञानशास्त्र। Okay bye.